मलाई त्यहाँ यस्तो भ्रष्टाचार गरिरहेछ यिनीहरूले होइन, यस्तो भ्रष्टाचार गरिरहेछ यिनीहरूले। मेरो ल 23 केजीमा ल 3 केजीको उसले मलाई फाइन तिराएर ओके छ ल होइन। मेरो एउटा ह्यान्ड लगेज हुन्छ नि 7 केजीको, त्यसको पनि पैसा तिराउँदैछ यिनीहरूले। अनि मेरो ह्यान्ड ब्याग छ नि, यसको पनि पैसा तिराउँदैछ, 15,000 तिर भन्दैछ यिनीहरूले। गाइस देख्यो नि यिनीहरूले कसरी लुट्छ। त्यही भएर यो फकिङ एयर इन्डियाबाट कहिले पनि नआउनु, मलाई यिनीहरूले लुट्दैछ है साथीहरू। अब म एकछिनमा तपाईँहरूलाई सबै डिटेलले कल गर्छु। गाइस, म चाहिँ कोलम्बस एयरपोर्टमा आएको छु अहिले। अब चाहिँ म न्युयोर्क जाँदैछु यहाँबाट। अनि न्युयोर्क गएपछि म तपाईँहरूलाई त्यहाँको अरू डिटेलहरू देखाउँछु है त तपाईँहरूलाई। I'm leaving, guys. लाइफको फर्स्ट टाइम चाहिँ म यसरी यति लामो एकै ठाउँमा बसेको, वेट गरेको। यो चाहिँ कतार एयरलाइन्सको यो सामान झार्दैछ। मेरो चाहिँ अब अझै 4 our weight गर्नुपर्छ, अनि मात्रै म भित्र जान पाउँछु। अनि मेरो अर्को 1 घन्टापछि मेरो फ्लाइट उठ्छ यहाँदेखि, न्युयोर्कदेखि दिल्ली उठ्छ। अनि दिल्लीबाट उता अर्को फेरि मेरो काठमाडौँको लागि फेरि मैले टिकट काट्नुपर्ने हुन्छ। मलाई आज धेरै टेन्सन भयो यहाँ भरे म उहाँ पुगेर भन्छु है त तपाईँहरूलाई आज के भयो मेरो कथा भनेर। मेरो चाहिँ म उहाँबाट एउटा टिकट मात्रै मैले एउटा लगेजको मात्रै मैले टिकट गरेको। अनि एउटा लगेज मैले जुन फर्स्टमा टिकट लिँदाखेरि मैले एउटा वेट नापेर उनीहरूले लग्यो। अनि त्यसपछि एउटा लगेज र एउटा ह्यान्डब्याग, यो एउटा ह्यान्डब्याग यो चाहिँ मैले सँगै लिएर आएको। अनि त्यो भित्रबाट इन्ट्रान्सबाट छिरेँ, चेक गरेर सबै चेक गरेर भित्र छिरेँ। भित्र छिरेर जाँदा प्लेनमा चढ्ने बेलामा त चढ्नुभन्दा अगाडि जुन त्यो गेट पासमा अर्को भित्र प्लेनमा जानुभन्दा अगाडि एउटा गेट पास हुन्छ, त्यो गेट पासमा उनीहरूले स्क्यान गर्नु चाहिँ एउटा चिठा ल्याएर ठक्क टालिदियो मेरो लगेजमा, सानो लगेजमा। अनि के भन्यो भने तेरो यो लगेज एक काठमाडौँ हो अँ भन्यो, त्यहाँदेखि अनि भन्यो। अनि मैले सुइसुई जाँदै थिएँ, प्लेनमा छिर्नुभन्दा एउटा केटीले ठ्याक्कै भन्छ तेरो यो यता जाने हो भन्छ। के भन्छ भने म फेरि प्लेनमा चढेँ, कोलम्बसबाट न्युयोर्क आएँ। अनि भरे न्युयोर्क आएर त्यहाँ आएर मेरो लगेज त मैले तल कहाँ छ लिन जानु पऱ्यो नि त म भनेर त होइन त्यो त म काठमाडौँ भन्छ। म एकदम कन्फ्युज बनाइरहेको छ कि यो म अहिले काठमाडौँ गएर भोलि पर्सिदेखि काठमाडौँ पुग्छु होला। काठमाडौँ पुगेर मैले लगेज पाएन भने म यसको अर्को भिडियो बनाउँछु ल यसको हिस्ट्री। अनि अब मलाई टिकट पनि यो इन्डियाबाट आउँदाखेरि दिल्लीबाट आउँदा मेरो टिकट के अरे कोलम्बस टु न्युयोर्क अनि न्युयोर्क टु दिल्लीसम्मको मात्रै मलाई टिकट दिएको छ। अनि तैँले एउटा टिकट चाहिँ तैँले दिल्ली टु काठमाडौँको चाहिँ तैँले अर्को टिकट त्यहीँ प्रिन्ट गर्नुपर्छ, अनि त्यसले तिनीहरूले प्रिन्ट गरिदिन्छ, अनि त्यहाँबाट तँ जाने हो भनेको छ होइन। म तिमीहरूले फेरि त्यहाँ सबैले भन्छ त्यहाँ त दिल्लीमा धेरै टेन्सन दिन्छ अरे, अरूले पनि धेरै दुःख पाएको छ तैँले पनि भन्दा होइन त्यस्तो केही हुँदैन भनेर मलाई यहाँनिर कोलम्बस एयरपोर्टमा भन्यो। हेर्नु त साथीभाइ के हुन्छ एक्सपिरियन्स यसको हेर्छु होइन। यहाँनिर लफा गऱ्यो भने म लफा गरेको म भिडियो बनाउँछु। अनि यसको सबै डिटेल कुराहरू के छ अब अरू आउने साथीहरूको लागि पनि राम्रो यो एउटा लेसन हुन्छ है त। कस्तो लाग्छ तपाईँहरूको प्रतिक्रिया चाहिँ मलाई दिनुहोस् होला है त। फाइनली गाइस म चाहिँ अहिले अब भित्र छिरेँ होइन। आमामा सानो कुर्नु पऱ्यो, तिनीहरूले प्लेन स्विच गरेछ हो, स्विच गरेछ। म पल्लो स्टेसनमा थिएँ, त्यसपछि हाफ एन आवर मात्रै बाँकी थियो, त्यसपछि एनाउन्स गरेर तिमीहरूको त स्टेसन स्विच भयो 4बाट 34 भन्यो। अनि अल the way यताबाट आएँ हो। एमएमा पुरा हिँड्नु परेन नि हौ, आत्तिएर अब आधी घन्टा मात्रै छ, अब छुट्ला भने त लाइन बस्नुपर्छ। दौडेर आएको त धन्न ठिक्कै खुलेको रहेछ क्या। अनि छिर्यो, अनि बल्ल आएर बसेँ, लास्ट सिटमा आएर बसेको छु, लास्ट सिटमा छु। बस ठिकै छ, अरू अर्को कुराहरू त्यहीँ गएर बस्नु है त ल। गाइस म फाइनली आइपुगेँ होइन। इन्डियन एयरलाइन्स ए अमेरिकन एयरलाइन्सबाट चाहिँ दिल्लीमा भर्खर आएर झरेँ। अब गएर चाहिँ बोर्ड पास लिनु गएको के अरे, तेरो अहिले खुलेकै छैन, अब भरे 2 घन्टा ए के अरे तेरो धेरै लामो समय रहेछ। अहिले एकछिनपछि अमेरिकन एयरलाइन्सको मान्छेहरू आउँछ अनि त्यहाँदेखि तेरो बोर्ड पास तँलाई टिकट दिन्छ भनेको छ होइन। अनि म बसेको छु। अब मेरो आँखा चाहिँ जतिखेर नि यहाँ बोर्ड पास टिकट कति पाउँछ भनेर हेर्नु पर्दो रहेछ क्या। अनि जुन त्यो दिल्ली म न्युयोर्कबाट जुन यहाँ दिल्लीसम्म आएँ नि अमेरिकन एयरलाइन्स, यस्तो बकवास हुँदो रहेछ, न ब्रस दिन्छ, न कोलगेट दिन्छ, न खाना राम्रो छ है। सेट, म यस्तो रिग्रेट भयो, यस्तै बेकारमा यो एयरलाइन्सबाट आएछु जस्तो मलाई फिल भइरहेछ क्या गाइस। बरु पैसा नै 2 रुपियाँ तिर्नुहोस्, तर अमेरिकन एयरलाइन्समै आए पनि तर दोहा भएर आउनु होला। यता चाहिँ ह्याङअप गर्छ है तपाईँहरूलाई, दिमाग चाट्छ। मलाई चाहिँ हेर्नु न, अब बोर्ड पास टिकट सुई आउनु मलाई दिनुपर्ने हो नि त, दिएन। हेर्नु न, बस भरे आउँछ त्यो मान्छे भन्छ, ल्याङ गर्दो रहेछ क्या यहाँ। सिधै यहाँनिर चाहिँ यो इन्डियन वेले चाहिँ होइन, इन्डियन एयर इन्डियाले चाहिँ मलाई सिधै अहिले भ्रष्टाचार गरेर लुट्नु खोज्यो। हेर्नुहोस् है, अमेरिकाबाट म आइरहेको छु होइन, मेरो यहाँबाट काठमाडौँ जानु थियो, मलाई 23 केजी एलाउ थियो होइन, मैले 23 केजी नै लिएर आएको थिएँ। अहिले आएर यिनीहरूले के भन्छ भने मलाई के अरे 20 केजी मात्रै थियो, तेरो 3 केजीको 4000 रुपिस तिर भन्दैछ यिनीहरूले मलाई। यिनीहरूले मलाई त्यसरी लुट्नु खोजिरहेको छ। अहिले 4000 माग्दैछ पैसा, म कसरी दिन्छु, किन दिन्छु म? अब भरे के भन्छ, तेरो यहाँ इन्डियन भिसा छ, इन्डियन भिसा आउनुपर्छ त यहाँबाट नेपाल जानलाई भनेर भन्दैछ यिनीहरूले। साथी हो, इन्डियाबाट आउँछ नि 200 रुपियाँ, 300। म चाहिँ फर्स्ट टाइम आएको भएर मलाई यस्तो फेस गरेँ। यो कुरो चाहिँ एकदम बी केयरफुल साथी हो। हेर्नु, मलाई चाहिँ डुबायो है यिनीहरूले। हुन त म यसै म मन पऱ्यो म त्यतिकै पनि दिन्थेँ क्या, म 2-4 हजार भने केही पनि होइन, तर यिनीहरू जान जाने मलाई लुट्नु खोज्यो क्या। त्यो म यिनीहरूलाई चाहिँ म दिन्न साथी हो। म अर्को नेक्स्ट भिडियो बनाउँछु ल, यिनीहरूले के के गर्दैछ यहाँको एक्टिभिटिजहरू म हेर्दै चेक गर्दै बनाउँछु। यसमा चाहिँ अहिले चाहिँ म एयर इन्डियामा छु होइन। यहाँ चाहिँ मेरो वान एटबाट लगेज एउटा आएको थियो है, अनि एउटा लगेज चाहिँ मेरो उयसमा थियो, अनि भरे एउटा सानो ह्यान्ड लगेज चाहिँ म लिएर आउँदै थिएँ होइन। त्यसपछि ह्यान्ड लगेज लिएर आउँदै चाहिँ यिनीहरूले के, मैले भने "Why you take my hand luggage?" भन्दा चाहिँ यिनीहरूले के भन्यो भने, यिनीहरूले के होइन, "Don't worry" भन्यो। अनि अहिले आएर यहाँ आएर के भन्दैछ, त्यो एउटा मात्रै लगेज छ, अर्को लगेजको तैँले 4000 इन्डियन रुपिस तैँले पे गर्नुपर्छ भन्दैछ यिनीहरूले। देख्यो, मैले अघि भन्दै थिएँ नि, यिनीहरूले सबै गेमिङ हो, उहाँबाट पैसा लिनुलाई अनि यहाँ आएपछि इन्डियामा पैसा लिनुलाई यिनीहरूको गेमिङ हो। Guys, be careful on American Airlines. They told me to pay $4,000, A 4,000 rupees हो। यो एयर इन्डिया एयरलाइन्समा है, एयर इन्डिया एयरलाइन्समा चाहिँ मलाई यसरी पैसा लिन्छु भन्दैछ यिनीहरूले। Guys, I will talk to you I later. मलाई चाहिँ यहाँ यस्तो भ्रष्टाचार गरिरहेछ यिनीहरूले होइन, यस्तो भ्रष्टाचार गरिरहेछ यिनीहरूले। मेरो ल 23 केजीमा ल 3 केजीको उसले मलाई फाइन तिराएर ओके छ ल होइन। मेरो एउटा ह्यान्ड लगेज हुन्छ नि 7 केजीको, त्यसको पनि पैसा तिराउँदैछ यिनीहरूले। अनि मेरो ह्यान्ड ब्याग छ नि, यसको पनि पैसा तिराउँदैछ, 15,000 तिर भन्दैछ यिनीहरूले। गाइस, देख्यो नि यिनीहरूले कसरी लुट्छ। त्यही भएर यो फकिङ एयर इन्डियाबाट कहिले पनि नआउनु। मलाई यिनीहरूले लुट्दैछ है साथीहरू। अब म एकछिनमा तपाईँहरूलाई सबै डिटेल कल गर्छु। गाइस, यस्तो लफडा थियो, मैले अघि उहीँबाट आउँदादेखि भनेको थिएँ नि, जे भनेको ठ्याक्कै पुग्यो हेर्नु नि। अब अहिले मलाई 15,000 इन्डियन आइसी तिर्नु लगायो, जुन चाहिँ मेरो के अरे 20 केजी थियो नि, 20 केजी, उहाँ 23 केजी पाउँछ भनेर उहाँलाई भनेर मैले कोलम्बस एयरपोर्टबाट लगेज हालेको। अनि अर्को ह्यान्ड लगेज हुन्छ नि, त्यो 7 केजी त पाउँछ नि त, अनि यस्तो ह्यान्ड ब्याग 5 केजी पाउँछ क्या। अनि त्यो सुरुको फर्स्ट चेकमा छिर्नुभन्दा अगाडि नै त्यहाँनिर ठुलो लगेज 23 केजीको लगो, अनि ह्यान्ड लगेज चाहिँ त्यो बोकेर म आएँ। आउँदा चाहिँ अनि जब मेरो गेट नम्बर 8 थियो, 8 नम्बरबाट छिर्ने बेला जब मलाई प्लेनमा भित्र छिर्ने बेलामा मेरो गेट पास टिकटलाई यस्तो स्क्यान गर्नु थियो, त्यसले ए this Kathmandu यस भन्यो, त्यसले ट्याग सर्टै लाग्यो मेरो उयसमा, ठुलो यत्रो ट्याग लाउँछ नि त, सानो उयसमा लाग्यो। अनि मैले सम्झेँ यसले किन लाग्यो भने त भयो। जाँदै थिएँ म प्लेनभित्र छिर्ने भन्दा सर्ट "This will go in के अरे लगेज एरिया" भन्छ। "No, no, no, why you guys taking to my" भनेको, "This will go, you will get receive in Kathmandu" भन्यो मलाई। अनि म आएँ हेर्नु है, त्यहाँबाट न्युयोर्क आएँ, न्युयोर्कबाट म दिल्लीमा आएँ। अहिले दिल्लीमा आउँदाखेरि अहिले त मलाई बोर्ड पास टिकट ले भन्दा त अमेरिकन एयरलाइन्सकै एकजना स्टाफले मलाई आएर त हो भने, अँ भन नि, के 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 फर्म भर ओरो ओरो, अनि गएर त भित्र गएर त यिनीहरू दुईजना मिली मतमा रहेछ। उहाँ गएर त तेरो 4000 तैँले तिर्नुपर्छ, तेरो के अरे 20 केजीमा तैँले 23 केजी ल्याएको रहेछस् तैँले भन्यो मलाई। अनि मलाई उहाँबाट 23 केजी भनेर पठायो, फेरि तिमीहरू के होइन, यहाँ त तेरो 20 केजी मात्रै पोलिसी छ हाम्रो यहाँनिर भन्यो। ल ठिक छ, कति तिर्नु भनेको 4000 इन्डियन करेन्सी तिर भने मैले 4000 ओके भएको। अनि यताउता गरेर सबै पैसा गरेर चाहिँ ल अब तिर्न आँट्दा त तेरो अर्को पनि लगेज छ त यहाँ भन्यो। अनि कुन चाहिँ लगेज भन्दा त्यो अर्को सानो लगेजमा 7 केजी पनि रहेछ तेरो भन्यो। अनि त्यो त अनि उनीहरूले मेरो फ्री हो त अनि सानो लगेज त्यो होइन, किन त्यहाँ लिस्ट भयो तेरो, लिस्ट भयो तेरो गरेर 10 केजीको 15,000 तिर भयो, तिरायो। अब मेरो क्रेडिट कार्ड अनि मेरो पासपोर्ट अनि त्यसपछि क्रेडिट कार्ड पासपोर्ट अनि त्यसपछि मेरो त्यो लिएर गएको छ, काट्छु भनेर गएको छ। अब कतिखेर आउँछ, अनि त्यो आएर मेरो पैसा काट्छ होइन साथी। आएपछि म त्यो रिसिप्ट पनि तपाईँहरूलाई देखाउँछु है त। अनि अब सबै कुरा गर्छु है। ओ my God, finally मैले पाएँ यार, हेर्नु त, बोर्ड टिकट पाएँ। यो पनि कति तिरेर थाहा छ? कति तिरेर भन्नु न, यसको $200 तिरेर लिएर आएको यो। हेर्नुहोस् यो। म यसरी लुट्यो यार यिनीहरूले आज। You see this, guys? These are fucking crazy sitting on the front desk and rob my money, bro. Look at here. यो यति पाउनुलाई चाहिँ यिनीहरूले कतिसम्म लुट्दो रहेछ भन्ने कुराहरू देखाएँ मैले होइन अघिको डिटेलै गाइस होइन। जिन्दगीमा पनि इन्डियन एयरलाइन्सबाट, इन्डियन अमेरिकन एयरलाइन्सबाट कतार अझ जता गए पनि इन्डिया भएर चाहिँ नआउनु होला, यिनीहरूले लुट्छै लुट्छ। तपाईँको त्यहाँबाट गेटबाट सिन्सियरली तपाईँ छिर्यो भने पनि, तपाईँ प्लेनभित्र छिर्यो भने तपाईँको लगेज क्वाट्टै खोसेर यता आऊ भनेर लगिदिन्छ। यिनीहरूको यहीँबाट कनेक्सन हुँदो रहेछ क्या, उहाँ लुट्ने, यिनीहरूको चोर्ने। त्यहाँबाट कतिजना लुट्यो होला अहिलेसम्म हेर्नु त। मसँग चार पाँचजनाको थियो, चार पाँचजना लुट्यो होला। उनीहरू चाहिँ अरू अरू उता जाने थियो होइन, लुट्यो। Guys, be careful when you come in Indian Airlines. Fucked up. हेर्नुहोस् यहाँ गाइस, यिनीहरूले चाहिँ यतिजनालाई लुटेछ नि अहिले होइन। यिनीहरूले यतिजनालाई लुटेछ भर्खरै। मलाई लुट्नुपछि पनि दुई तिनजनालाई लुटेछ क्या होइन। त्यो एकजना क्यानाडामा आउने दाइलाई पनि लुटेछ त्यसले, के अरे तिनवटा ब्रिफकेस लगेज ल्याएको रहेछ, अनि दुईवटा लगेजको मात्रै हो, एउटा लगेजको होइन भनेर त्यो दाइको नि $160 त्यसले लुट्यो अहिले भर्खरै। त्यो दाइ पनि क्या टेन्सन भएर आइरहेको थियो, भाइ मेरो चाहिँ भिडियो नबनाऊ ल भाइ, मलाई सरम हुन्छ भनेर छोडिदियो भन्यो त्यो दाइले पनि हो। अहिले म एकछिन फकाउँछु र म भ्लग बनाउँछु मान्यो भने। अनि अर्को दुईजना पनि रहेछ केटीहरू, उनीहरूलाई पनि ल्याङ गरिरहेको थियो, दाइ मेरो पनि लुट्ला जस्तो छ यिनीहरूले भन्दै थियो। अब मलाई चाहिँ अब टाइम भइहाल्यो, म भित्र छिरिहालेँ। उनीहरू चाहिँ अब कतिखेर आउँछ। गाइस, तपाईँहरू यदि यता के अरे इन्डियन एयरलाइन्समा चाहिँ कतैबाट यहाँबाट ट्रान्जेक्सन छ भने चाहिँ प्लिज मत आओ। यो तपाईँको एनएडा, अमेरिकन, क्यानाडा, अस्ट्रेलिया त्यताबाट आउनेहरू छ भने नि यसले लुटिहाल्दो रहेछ यिनीहरूले क्या। यतातिरको लोकल होइन रहेछ। अथवा कोही डाइरेक्ट अरू ट्रान्जेक्सन, इन्डियनहरू पनि अरू ट्रान्जेक्सन भएर इन्डिया आउने भयो भने चाहिँ अन्तिममा भयो, नभए त अरूलाई त लुट्ने रहेछ, सक्ने रहेछ है साथीहरू। यस्तै भयो साथीहरू, आज चाहिँ मैले धेरै लस गरेँ, पैसा पनि लस गरेँ मैले। यस्तो मेरो लाइफमा फर्स्ट टाइम, मेरो ट्राभलमा सबैभन्दा वर्स्ट ट्राभलै मेरो यही भयो साथीहरू। लाइफको फर्स्ट टाइम ब्याड ट्राभल यही हो। ओके गाइस, अब यस्तै छ, मैले यहाँबाट इन्ड गरेँ। म पार्ट 1 धेरै लामो हुन्छ होला, पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर हाल्छु होला म तपाईँहरूलाई। अब अहिले चाहिँ रात भयो, अब म प्लेन चढ्न बाँकी छ। प्लेन चढेपछि गएर अनि तपाईँलाई भिडियो हेर्नुहोस् होला है त। Don't forget to like, subscribe and share. Finally म चाहिँ अब यहाँ आइसकेँ, एयरप्लेनमा आइसकेँ, अब चढ्छु म हो। अब यहाँ आएँ, अब चढेर चाहिँ अनि उहीँ काठमाडौँमा भेटेर गफ गरौँला तपाईँहरूलाई है त साथीहरू। फाइनली आइपुगेँ म चाहिँ इन्टरनेसनल एयरपोर्ट, नेपालको एयरपोर्टमा आइपुगेँ है। आइपुगेँ। अरू अर्को कुराहरू उहीँ बुझेर अर्को भिडियोमा हेर्नु है त।